Hello everyone, it's me Sheila and welcome back to my YouTube channel Shilu Vlog after a long, long, long time. So guys, आज चाहिँ हैन we are doing सरसफाई, दसैँको सरसफाई। सो आज चाहिँ मैले भिडियो बनाउन खोजेको because छुट्टी भएदेखि इट्स दिन कटाउन it's to very गाह्रो। सो त्यसैले भिडियो बनाउन लागेको। सो आज दिनभरि हामी के के गर्छौँ हजुरहरूलाई देखाउँछु, प्लिज लास्टसम्म हेरिदिनु होला। Where is my brother?
ओए यहाँ
So के अरे भाइ, अब के के गर्छौँ भनेर देखाउँछ के त्यो धुनु छ। सो यही हो गाइस, ल हेर्नु है गाइस। अब लुगा धुन जान लाग्यो यार, यस्तै छ जिन्दगी। लुगा धु, भात खा, फेरि सुत। सो अब भिजाएर राख्ने हो, अनि भिजाएर राखेपछि चाहिँ होइन अनिदेखि केही खाएर मात्रै धुने, नत्र त सक्दैन बिहान बिहान। अहिले त्यस्तै 8 8:30 भइरहेछ बिहानको, घाम घाम आइरहेछ। It's Dashain vibe, but हाम्रो लाइफमा चाहिँ छैन त्यस्तो केही दसैँ भाइब साइब। सो यही हो गाइस। हाम्रो गलाई चाहिँ धोएर सकेको छ, बट त्यहाँ एक बाटा लुगा चाहिँ छ है गाइस। सी त्यो चाहिँ धुन नै बाँकी छ, अहिले चाहिँ त्यति नै सक्यो। अब खाजा खाएर मात्रै धुने हो क्या त्यसैले। गाइस हामी चाहिँ होइन खाजा साजा सबै खाइसकेको होइन। सो अब चाहिँ फेरि भाँडा धुने, अनि अझै त्यो एक बाटा भिजाएर राखेको लुगा धुनु त परिगयो नि होइन। त्यो धोएपछि चाहिँ अब भोलि दसैँको टिका रहेछ, बट मलाई थाहा थिएन, मैले बिर्सिरहेको थिएँ होइन। मेरो भाइले मलाई सम्झाइदिएको कि भोलि हो भनेर। मैले सोचेको चाहिँ 5-6 दिन होला, बट नो, भोलि रहेछ। सो अब सरसफाइ कार्यक्रम त जसरी भए पनि गर्नै पर्यो होइन। That's why अब भाँडा धुने, लुगा धुने, त्यहाँदेखि अलिक आफू पनि राम्री राम्री हुनु पर्यो होइन। अब कपाललाई त राम्री बनाएर अब अनुहारलाई पनि राम्री बनाउनु पर्यो। That's why अब के के हुन्छ हजुरहरू म देखाउँछु ल। ओके, हेरिबस्नु है त। अहिले चाहिँ हामी भाँडा लुगा धुन आएको। अब धुमाइ त गाइस के गर्ने, यस्तो छ जिन्दगी।
गाइस, सो अहिले हामी चाहिँ होइन बाहिर जाँदैछौँ दोकानमा। अनि दिदी र म चाहिँ, दिदी पछाडि हुनुहुन्छ अनि म अगाडि अगाडि। हेर्न सक्नुहुन्छ हामी अगाडि जाँदैछौँ, धेरै अँध्यारो छ। आज मैं बहुत थक गया गाइस, आज मैं बहुत थक गया। अभी थोड़ी देर पहले ना मैं वीडियो शूट करने के लिए गया था, ठीक है, वीडियो शूट करके आया। तो अभी हम आया कोक खरीदने के लिए, ठीक है।
गाइस सो अहिले चाहिँ यतिकै बसिरहेको छैन, अब अघि धोएको लुगाहरू सब पच्याउनु पर्ने हुन्छ। सो त्यही गर्न लाग्यो गाइस। सो गाइस हाम्रो दसैँको सरसफाइ चाहिँ यस्तो भयो। भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। आजको लागि भिडियो चाहिँ यति नै। अब हामी भेटौँला नेक्स्ट भिडियोमा। Bye bye guys, love you, bye bye. अनि गाइस सबैजनालाई happy Dashain, bye bye guys.